हेलो साथीहरू, नमस्ते अनि welcome छ है फेरि पनि हजुरहरूलाई नयाँ भिडियोमा। अनि ब्याकग्राउन्डमा गीतहरू सुनिराख्नु भएको छ होला, म्युजिक बाजाको धुनहरू। अनि आज चाहिँ हिजो हाम्रो छोराको चाहिँ नातिको चाहिँ वर्तमान थियो भने आज चाहिँ गुन्यु चोलो र टिका लाउने कार्यक्रम छ। अनि हामी चाहिँ अलिअलि सामान किन्न अनि छोरालाई स्कुलमा लिन जाँदैछौँ। छोरालाई चाहिँ स्कुल पठाएको थिएँ। अनि अब यहाँ यति रमाइलो माहौलमा होइन, अनि एकछिन भएको भने खुसी हुन्छ भनेर चाहिँ टिफिन टाइममा लिनको लागि हामी चाहिँ जाँदैछौँ होइन। छोरालाई चाहिँ लिन आउँछु भनेर थाहा छैन, अनि सरप्राइज दिनको लागि जाँदैछौँ अनि किनमेल पनि गर्न जाँदैछौँ। अनि साथीहरू, आज मलाई यो नथियाले कस्तो देखियो होला, जस्तो देखिएको छ त्यस्तै कमेन्ट गरेर भनिदिनु होला है प्लिज है। कति अप्ठ्यारो लागिरहेछ मलाई चाहिँ। अनि लगाएको छु लगाउन चाहिँ है, यो चाहिँ खुस्काउन पनि मिल्छ, फेरि लगाउन पनि मिल्छ। मलाई चाहिँ यस्तो लाउनु हतपत मन लाग्दैन, अनि ल्याइदिनु भएको थियो अनि लगाएको मैले आज, कस्तो देख्यो थाहा छैन। राम्रो मान्छे हो आतिर चिन्यौ? अनि तिमी चाहिँ को त अनि? भाइ हो? हो? तिमी मक्ख परेर ठिक भएर बसेको, दाजै ठिक पर्नु भएको छैन? ए मजाले बजाऊ। दर दर साह्रो गर न ड्याङ्ग। अलिक स्लोली। आज चाहिँ हाम्रो यो डे 2 हो होइन साथीहरू। अनि हिजोको पूजाहरू चाहिँ त्यति सकिएको रहेन रहेछ नि त, कम्प्लिट भएको रहेन रहेछ नि त कति कुराहरू। अनि त्यस पछाडि आज पनि एकछिन पूजाहरू गरेर मात्रै कार्यक्रम अगाडि बढ्नेवाला रहेछ है। यहाँनिर चाहिँ हस्बेन्डले नर्सिङ्गा फुक्दै हुनुहुन्छ, यता दादा चाहिँ नाच्दै हुनुहुन्छ। रमाइलो पो हुँदो रहेछ त भने। वहाँनिर बाजा टोलीहरू चाहिँ सबै हाम्रै गाउँको, सबै हाम्रो आफन्तहरू, हाम्रो गाउँकोहरू। अनि वहाँनिर चाहिँ छोरा अनि यहाँनिर आमा चाहिँ नाचिराख्नु भएको छ है बाजाको तालमा। चाहिँ सबैजनाले चाहिँ जस चान्स पाउनु भएको छ कि बाजा बजाउने रहर पुरा गर्न चाहिँ। यति धेरै रमाइलो हुन्छ भनेर सोचेको थिएनौँ होइन। अनि बाजा गाजा सहितको अनि सबैको नाच, आफ्नो प्रस्तुति, उता पूजाहरू चलिरहेको छ, यता डेकोरेसनहरू भइरहेको छ, एकदमै रमाइलो भइरहेछ है। अनि तिम्रो टिक्लु भैया, तिमी टिक्लु भैया भएको छौ नि।
टिकलू भैया, हमारे भी टिकलू भैया।
तुम क्या खाओगे?
मैं तो।
अब चाहिँ हाम्रो यहाँनिर सुरु भइसकेको छ है, सुरु हुन लागिसकेको छ कार्यक्रम होइन, के भन्नु यसलाई, टिका लाउने कार्यक्रमहरू सुरु भइसकेको छ। अनि यहाँनिर सबैभन्दा सुरुमा चाहिँ आफ्नो घरको हजुरआमा भन्दा पनि हजुरआमाभन्दा माथि जिजुआमाबाट सुरु भइरहेछ। के भयो बुढा? अनि उहाँले लगाइदिइसकेपछि मात्रै अरूको पालो आउनेवाला रहेछ है। आज चाहिँ म पुरै हेर्नु पर्यो, मजाले हेर्नु पर्यो यहाँनिर। मैले पनि यस्तो देखेको थिइनँ। अनि त्यस पछाडि के अरे यो माला लगाउनको लागि चाहिँ आफ्नो मम्मी होइन, आफ्नो मम्मीले छोरीलाई लगाइदिनु भयो, अनि बुवाले चाहिँ आफ्नो बाबाले चाहिँ छोरालाई लगाइदिनु भयो।
अनि यसरी सुरु हुँदो रहेछ है साथीहरू। अनि यता पण्डितले मन्त्र पढ्दै हुनुहुँदो रहेछ। अनि आमाले, जिजु आमाले चाहिँ खड्कुलाहरू पूजा गरेर जे जे ल्याउनु भएको छ आफ्नो नातिनीको लागि, पलातिनीको लागि, यो त्यो गर्नको लागि चाहिँ गोडा धुनको लागि। अनि त्यस पछाडि कलशमा भएको पानीले जल समातेर खड्कुलालाई पुजेर अनि के के गरेर चाहिँ विधिगत रूपमा यता पण्डितले मन्त्र पढे अनुसार चाहिँ यहाँनिर गरिराख्नु भएको छ। अनि उहाँले अब गोडा धुनुहुन्छ, सबै कार्यक्रम गरिसकेपछि मात्रै अरूको पालो आउँछ। हामी चाहिँ लाइनमा छौँ, लाइनमा।
यहाँबाट यसो राख्ने बेला भयो।
छैन एउटा त्यो बटम साटो काठको
पिरा होइन हौ, यहाँ माथि बटम राख्ने।
सानो बटमहरू
बटममा नि त नानीहरूको लुगामा पनि लाग्छ होला टिका, एउटा तौलिया।
अघि त्यति गई नयाँ लुगा।
फेरि
अघि त्यति गयो।
कसले
अघि त्यहाँ
लुते भएर नि, लुते भएर
होइन, यो भित्ताको यो काठीले लाग्यो।
ए सदा वसन्त वैकुण्ठ सदर्शन केशव सदा प्राप्ति लोकेश्वर सदा जीव सदा सुख राम।
यहाँनिर चाहिँ समयको अब अभाव होइन, यता पनि भ्याउनु पर्यो, उता पनि भ्याउनु पर्यो। उता टिकाको कार्यक्रम पनि हुँदैछ, यता आरतीको पनि कार्यक्रम गर्ने बेला भयो। अनि यता आरती गर्दै व्रतालुहरूले आरती गर्दै अनि यता टिका लाउनेहरूले टिका लगाउँदै यसरी सम्पन्न हुँदैछ है। हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ। तर हाम्रो भिडियो गर्ने बेलामा चाहिँ मान्छे भेटिएन छ कि हामीले टिका लगाइदियौँ, तर हामीले भिडियो गर्ने बेलामा मान्छे भेटिएन।
म दिन्छु एकछिन हस्।
अनि हाम्रो यहाँनिर भिनाजु अनि यता हाम्रो ठुलो दादा चाहिँ टिका सिका लाएर आएर पुरा भोकले आउनु भएको छ अनि खाँदै हुनुहुन्छ खानेकुराहरू। अनि यहाँनिर हाम्रो भान्साले पनि अनुहार देखाउनु भयो है।
हामी चाहिँ साथीहरू है यतातिर अब प्रोग्राम पनि चल्दैछ अनि उता पूजा पनि छ हाम्रो चाहिँ यहाँ माथि एकजना घरमा, अनि दुईतिरै भ्याउनु पर्ने भएकोले एकछिन पूजामा पनि सघाउन जाँदैछौँ है। साना पूजामा पनि सघाउन जाँदैछौँ। आमै सकिन आँटो जानु हो हो।
ल भिडियो है। ओ भिडियो बनाउँछ बुवाले उहाँ आएर हो। भयो भयो।
हामी चाहिँ पूजामा आइपुग्यौँ होइन साथीहरू। अनि यता चाहिँ पूजा चल्दैछ भन्दा पनि यहाँनिर चाहिँ हामी पूजामा आएर सघाउनु परेको छौँ। अनि पुरी सुरी बेल्दैछौँ है। म पनि बसेर मस्त एकछिन भए पनि सघाउन पाएँ।
हो सनक्कै सनक।
सनक्कै के भर विधि।
फेरि बजाऊ बजाऊ बजाऊ, हाई गरिदिनु न हौ।